आज हामीहरू कुरा गर्न जाँदैछौँ पपुलिजमको बारेमा। पपुलिजम अहिले ओर पपुलिस्ट आइडिया अहिले वर्ल्डभरि एकदमै फेमस भइराखेको छ। अनि यसको मेन रिजन चाहिँ के हो भन्दाखेरि पपुलिस्ट आइडिया भनेको केही पनि होइन। पपुलिस्ट आइडिया भनेको न त यसको कुनै इकोनोमिक वा फाइनेन्सियल ब्याकग्राउन्ड पनि छैन, यो खालि चेन्ज मात्रै हो। कस्तो खालके चेन्ज भन्दाखेरि normal people, working class, day to day पिपललाई cater गर्ने हो। अब यो क्याम्ब्रिजको डिक्सनरीले के भन्छ भन्दाखेरि political ideas and activities that are intended to get the support of ordinary people by giving them what they want. त्यो भएर पनि त्यसको स्पेसिफिक कुनै पनि रूपमा ल ओर यो चाहिँ हो पपुलिजम भनेर, यो चाहिँ हो पपुलिस्ट एजेन्डा भनेर छुटाउन मिल्दैन। जस्तै अब फर इक्जाम्पल ट्रम्पको कुरा गर्दाखेरि उसको एजेन्डा के थियो भन्दाखेरि इमिग्रेसन थियो एउटा, अर्को नेसनलिजम थियो। त्यही हदमा हेर्ने हो भने अर्को पपुलिस्ट लिडर भनेको नरेन्द्र मोदी थियो। तर इन्डियामा त खासै इमिग्रेसनको केही पनि प्रब्लम छैन, ओभर पपुलेसनको होला, इमिग्रेसनको छैन। तर उसको पनि ओभर पपुलेसनले लिएर केही पनि थिएन। Let's not go into that. उसको आइडिया चाहिँ के थियो भन्दाखेरि केटरिङ टु the majority थियो, हिन्दुत्वलाई अगाडि बढाउने अनि त्यसपछि कमन पिपललाई हेर्ने, in a sense that farmers and small बिजनेसेसलाई अगाडि बढाउने त्यस्तो थियो। अर्को पपुलिस्ट लिडर जो चाहिँ ट्रम्पको कम्पिटिटर हुन सकेनन्, हिलारीले रोके, बर्नी स्यान्डर्स, उसको चाहिँ एजेन्डा के थियो भन्दाखेरि बिग बिजनेसहरूले स्मल बिजनेसहरू खतम गरिरहेछ। उसको मेन एजेन्डा भनेको 2009को स्टक मार्केट क्र्यासले गरेर सानो व्यापारी अथवा normal day to day work गर्ने मान्छेहरूलाई एकदमै हार्म गर्यो, तर बिग बिजनेसेसहरूलाई, कर्पोरेसनहरूलाई, वाल स्ट्रिटलाई त्यसले खासै हार्म गरेन। त्यही भएर उसले इकोनोमिक एन्ड सोसल रेभोल्युसन ल्याउँछु भनेर अगाडि उसको एजेन्डाहरू राखेको थियो and he lost in the Democratic primary. अनि यो आइडियाले अलिकति नेपाललाई पनि छोएको छ। केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी नेपालको इलेक्सनमा आउट पर्फर्म गर्नु भनेको पनि उसले अडान लिएको हो। के हदमा अडान लिएको हो भन्दाखेरि लाइक अब this could be rude to many people and I'm sorry, but fact is fact. के भयो भन्दाखेरि नेपालसँग जुन नाकाबन्दी इन्डियाले गरेको थियो त्यतिखेर बढिराखेको एकदमै एन्टी इन्डियन सेन्टिमेन्ट र हामी नेपाललाई इन्डियाले कति हदसम्म रोक्ने, कति हदसम्म हामीलाई हेप्ने भनेर जुन अडान लिएको थिए त्यहीको आधारमा कम्युनिस्ट पार्टीलाई भोटहरू दिएको थियो, thinking that he was a different leader. He was धेरै बेर त उहाँ बस्न पाउनु भएको थिएन त्यतिखेर, but people thought that he was something different than the establishment, he was something different from other elite leaders or the system as a whole. र पपुलिजमको पनि we are gonna go there, सबभन्दा मेन आइडिया त्यही नै हो। अहिलेसम्म जति ट्रेन्ड देखिएको छ, going against the norm, going against the system, इस्टाब्लिसमेन्टले जे गरिराखेको छ, जस्तो भनिराखेको छ, त्यसमा ठुलो ग्याप आइसकेको हुनसक्छ। जब सिस्टमले त्यो ग्यापलाई अझै बढ्न दिन्छन् and when the establishment is not in touch with the people, like what do people want? हाम्रो आजसम्म कोही पनि लिडरले एन्टी इन्डियन सेन्टिमेन्ट लिएर पोलिटिक्समा अगाडि बढ्न सकेको थिएन। पहिला भए पनि अहिले मोडर्न एरामा यस्तो सेन्टिमेन्टहरू अगाडि लिएर कोही पनि आइराखेको थिएन and people had to suffer for it. तर त्यसले फेरि के देखायो भन्दाखेरि that political party is different. They know what Nepal or Nepalese really want. That guy can stand up against our enemies. And that is something that people can resonate. People wanted to believe it. अति भइसकेको थियो and he was the savior. That's how populist leader make their case or make their agenda. तर धेरै जसो पपुलिस्ट लिडरहरू they hold the same ideology. Go against the establishment, make the general populace as your main base and cater to them what they want.
अब कस्तो कुरा छ भन्दाखेरि पपुलिजमको कुरा गरिसकेपछि नेसनलिस्टिक आइडियाहरू not all the time but most of the time अगाडि आउँछ नै। किन भन्दाखेरि what is the most common way to get people to love you? Catering to the nationalistic needs. र यसमा सपोर्ट गरेको चाहिँ मोस्टली वेस्टमा लिबरल आइडियाजहरूले हो। In many of the countries when the cultures are getting mixed up, let's say immigration issue, like we have already discussed earlier, immigration issue is just one thing. अनि त्यसपछि अहिले इस्लामिक वर्ल्डको अगेन्स्टमा जानु, युरोस्केप्टिसिजम भनेको युरोपियन युनियन अथवा युरोपियन युनियनको लिडरसिपले गरेर युरोपको धेरै जसो देशहरूलाई र वर्ल्ड एज अ होललाई घाटा परिरहेको छ। अनि anti environmentalism, not in the sense that environment die out गरिराखेको होइन कि इन्भाइरोमेन्टलाई कति हदमा चाहिँ पैसा दिने, हाम्रो देशको जनताहरू भोके मरिरहेछन् भने इन्भाइरोमेन्टलाई पछि 100-200 वर्षपछिको लागि जोगाएर के हुन्छ। Neo nationalism, anti globalization पनि एकदमै बर्निङ छ। किन भन्दाखेरि ग्लोबलाइजेसनले गरेर most of the West countries like बङ्गलादेशमा फेब्रिकहरू बन्छ, लुगाहरू बन्छ, मोस्ट अफ the big कम्पनीजहरू लुगाको बङ्गलादेशबाट नै आइरहेछ अहिले, because they are dirt cheap, एकदमै सस्तो छ। And things like gadgets and all, you all know the Chinese market has got hold on to it. And for me, I love it because we don't have any alternative. And globalization, let's be practical, globalization has helped Nepal somewhat. We'll discuss this in more detail in further chapters. यो सबै आइडियाहरू पपुलिस्ट एजेन्डामा जान्छ, तर मोस्टली यो कन्जर्भेटिभ अथवा राइट विङ पपुलिजम हो। Right wing populism, right wing र left wing, we gonna talk about them in detail कुनै न कुनै बेला। I should have started with right wing and left wing, gone to conservative and liberals, तर that's how we roll. I'll cover it in small details. Right wing भनेको चाहिँ कन्जर्भेटिभ, कन्जर्भ गर्ने आइडियाजहरू, आफ्नो नेसनको कल्चर, रिलिजन अथवा जे पनि हुन्छ त्यो कन्जर्भ गर्ने। लेफ्ट विङ भनेको त्यो भइराखेको सिस्टमलाई अपोज गर्ने। In a sense populism should have been left wing, किन भन्दाखेरि यसले भइराखेको सिस्टमलाई अपोज गरेको छ। तर this both thing is condense so much right now. It's more about rules and set kind of mentality. This all started long ago in the French Revolution, जहाँ चाहिँ बिचमा राजा हुन्थे र लेफ्ट साइडमा चाहिँ यो राजाले भएन, let's have a democracy, let's change it भन्ने हुन्थे भने राइट साइडमा चाहिँ let's continue with what's been going on, this is tried and tested, change is never good भन्ने हुन्थे। That's how it originated. अनि लेफ्ट विङ पपुलिजममा चाहिँ के के पर्छ भन्दाखेरि सोसियो पपुलिजम पनि भनिन्छ यसलाई लेफ्ट विङ भन्दा नि, किन भन्दाखेरि यसले एकदमै एन्टी क्यापिटलिजम, सोसल जस्टिस हुनुपर्छ, पासिसिजम हुनुपर्छ, एन्टी ग्लोबलाइजेसन त दुइटैले सपोर्ट गर्छन् नै, र त्यसपछि क्लास डिफरेन्सहरू हुनुहुन्न। पासिसिजम भनेको चाहिँ के हो भन्दाखेरि opposition to war, military or violence, त्यो चाहिँ लेफ्ट साइडले सपोर्ट गर्छ। तर एज अ होल बुझ्दाखेरि लेफ्ट राइट भनेर त्यसरी कुनै पनि देशमा एक्ज्याक्टली यो हुँदैन। 100% of the ideas कोहीले पनि फलो गर्दैन। People are different. Some people might be right wing and they support pro abortion युएसको केसमा भन्दाखेरि। Some people might be communist and they might be a big religious person नेपालको केसमा भन्दाखेरि। It doesn't matter that you need to support specifically each and everything that your party stands for, but the basic idea, basic structure is like the best of the two evil. त्यसरी नै सपोर्ट गरिराखेको हुन्छ। त्यसैले सबै कुरा मिल्नुपर्छ भन्ने छैन। I'm just giving you general idea. अनि अब के हुन्छ भन्दाखेरि when populists gain their power, they represent the new elite. जे को लागि स्ट्यान्ड गरेको थियो एलाइट अथवा इस्टाब्लिसमेन्ट, त्यही नै आफू भइसकेको हुन्छ। And there's an easy way out or the hard way out for re-election or फेरि to tell people that I'm your man.
We're going to discuss about this on the next part, which will be the last and the final part for this chapter. Thank you for watching. Subscribe.